वाणी च्यानल हो। विशेष एसेम्ब्ली बुलेटिन अनिता निरौलाबाट सुन्नुहोस्। कोभिड-19 को महामारी र यससित सम्बन्धित निर्देशिकालाई ध्यानमा राख्दै राज्य विधानसभाको अधिवेशन 21 सितम्बरमा एक दिनका निम्ति मात्र बस्यो। विशेष गरी सरकारलाई चालु वित्तीय वर्षको खर्चका लागि पहिलो अनुपूरक अनुदान माग र कतिपय विधेयकहरूका निम्ति सदनको अनुमोदन चाहिएको थियो। सोही अनुरूप विधानसभाले चालु वित्तीय वर्षका निम्ति 451,23,63,000 रुपियाँको पहिलो अनुपूरक अनुदान माग र यस सम्बन्धी विनियोग विधेयक पारित गर्यो। सदनले दुईवटा नयाँ र छवटा संशोधन विधेयक पनि पारित गरेको छ। कानून बन्न लागेका यी विधेयकहरू यस प्रकार छन्। Sikkim Fiscal Responsibility and Budget Management Amendment Bill. Covid महामारीले ल्याएको संकटलाई ध्यानमा राख्दै केन्द्र सरकारले चालु वित्तीय वर्षमा सकल घरेलु उत्पादको 2% राशि राज्यहरूलाई अतिरिक्त उधारको रूपमा दिने निर्णय लिएको छ। सिक्किमले पनि यो अवसरको लाभ उठाउने निश्चय गरेको हुँदा यसका निम्ति संशोधन विधेयक पारित गरिएको छ। यस अनुसार एक राष्ट्र एक राशन कार्ड व्यवस्था लागू गर्न अनि व्यापार, शहरी स्थानीय निकायको उपयोगिता र विद्युत क्षेत्रमा सुधार ल्याउनका निम्ति उधारको सीमामा छुट पाइनेछ। Sikkim Essential Services Maintenance Amendment Bill. औषधि र यससित सम्बन्धित वस्तुहरूको उत्पादन, वितरण र ढुवानी बाधारहित होस् भन्ने सुनिश्चित गर्नु यस विधेयकको उद्देश्य रहेको छ। यस प्रकार अब औषधिको उत्पादन र वितरणलाई पनि आवश्यक सेवा अन्तर्गत समाहित गरिएको छ। यस सम्बन्धमा राज्यपालले यो वर्ष 16 मईको दिन अध्यादेश जारी गरेका थिए। अध्यादेशको आयु 6 महिना 6 सप्ताह मात्र हुन्छ। त्यसर्थ यसलाई कानूनको रूप दिने हो भने विधानसभाले यस अवधिभित्रमा नै गरिसक्नुपर्छ। Sikkim Motor Vehicles Taxation Amendment Bill. यस अनुसार वाहनका मालिकले 5 वर्षका निम्ति एकैचोटि कर तिरेमा 20% को छुट पाउनेछन्। उनीहरूले पाक्षिक नत्र वार्षिक रूपमा पनि कर तिर्न सक्छन्। Sikkim Goods and Services Tax Amendment Bill. Covid महामारीले गर्दा मानिसहरूको आजीविकामा गम्भीर असर परेको कुरोलाई ध्यानमा राख्दै केन्द्र सरकारले कर तिर्ने समयलाई बढाउन र यस्तै कतिपय प्रावधानहरूमा राहत दिँदै अध्यादेश जारी गरेको हुँदा राज्यले पनि आफ्नो ऐनमा संशोधन गर्न परेको थियो। यसमा धेरै प्रावधानहरू जोडिएका छन्, जसमा एउटा प्रावधान अनुसार अब उसो स्रोतबाट काटिने करको प्रमाणपत्र जारी गरिनेछ। Sikkim Forest Watercourses and Road Reserve Preservation and Protection Amendment Bill. कृषकहरूलाई बाँस रोप्नमा प्रोत्साहित गर्नु यो विधेयकको उद्देश्य रहेको छ। मूल ऐनमा रूखको परिवारमा बाँसलाई पनि समावेश गरिएको थियो, तर अब यसमा संशोधन ल्याएर बाँसलाई रूखको परिवारबाट हटाइएको छ। यसको अर्थ अब उसो निजी र अरू जमिनमा रोपिने बाँसलाई काट्न र राज्य बाहिर ढुवानी गर्नका निम्ति आधिकारिक अनुमति लिनु पर्दैन। राज्य विधानसभाले दुईवटा नयाँ विधेयकहरू पनि पारित गरेको छ। कञ्चनजंघा बुद्धिस्ट युनिभर्सिटी सिक्किम विधेयक र Board of Open Schooling and Skill Education Sikkim विधेयक। यी विधेयकहरू अनुसार राज्यमा क्रमशः निजी क्षेत्रको बौद्ध विश्वविद्यालय र ओपन स्कूल तथा परीक्षा बोर्डको गठन गरिनेछ। विधानसभाद्वारा अनुमोदित यी सबै विधेयकहरू आधिकारिक अधिसूचना जारी भएपछि कार्यान्वित हुनेछन्। राज्य विधानसभाद्वारा पारित अर्को महत्वपूर्ण विधेयक हो सिक्किम म्युनिसिपालिटिज एमेन्डमेन्ट बिल। यस अनुसार नगरपालिकालाई राजनीतिको परिधिदेखि बाहिर राखिएको छ। अब उसो नगरपालिका चुनाव दलगत आधारमा हुने छैन। वर्तमान नगरपालिकाको कार्यकाल यसै वर्ष अक्टोबर महिनामा पूरा हुनेछ, तर विधेयकमा नगरपालिका चुनाव एक पटकमा निर्दिष्ट समयदेखि 6 महिनासम्म बढाउन सक्ने अनि चुनाव एक वर्षभित्रमा गर्नुपर्ने प्रावधान थपिएको छ। यसबाट यो वर्ष नगरपालिका चुनाव नहुने मार्ग स्पष्ट भएको छ। यसरी नै अब उसो नगरपालिकामा पार्षद मनोनित गर्ने प्रथा पनि हटाइएको छ। सरकारले पञ्चायत चुनाव पनि दलगत आधारमा नगर्ने र पञ्चायतलाई अराजनैतिक बनाउने महत्वपूर्ण निर्णय लिइसकेको छ। परिवर्तनको नारामा चुनाव जितेर सत्ताको बागडोर हातमा लिन सक्षम भएको एसकेएम सरकारमाथि सत्ता मात्र परिवर्तन भयो तर व्यवस्था जस्ताको तस्तै छ भन्ने पटक पटक जुन आरोप लगाइन्छ, त्यसलाई ध्यानमा राख्दा पञ्चायत र नगरपालिकालाई अराजनैतिक बनाउने सरकारको पहललाई गतिलै परिवर्तन मान्न सकिन्छ।
भण्डारी सरकारमा पञ्चायत र नगरपालिका जस्ता स्थानीय स्वशासन निकाय अराजनैतिक थिए, दलगत आधारमा चुनाव हुँदैन थियो। तर एसडीएफ सरकारले यसलाई राजनैतिक बनायो, दलगत आधारमा चुनाव हुन थाल्यो। अब फेरि एसकेएम सरकारले यी दुईलाई राजनीतिदेखि अलग राख्ने पहल गरेको छ। विशेष गरी राजनैतिक पार्टीलाई चुनावमा जित हासिल गराउनमा पञ्चायतहरूको ठूलो भूमिका रहन्छ। तर सत्ताधारी एसकेएम पार्टीले यस फाइदालाई अनदेखा गरेको देखिन्छ। यस्तै थोकहरूबारे कुरा गर्दा वरिष्ठ पत्रकार विष्णु न्यौपाने के भन्छन्, सुनौ यो वार्तालाप।
सन् 1997 सालसम्म नगरपालिका अनि ग्राम पञ्चायतहरू प्रत्यक्ष राजनीतिबाट मुक्त थिए। त्यसपछि एसडीएफ सरकारले अन्य राज्यहरूमा झैं सिक्किममा पनि नगरपालिका र पञ्चायती राजलाई प्रत्यक्ष रूपमा राजनीतिकरण बनाए। यसैको कारण तृणमूल स्तरदेखि माथिल्लो स्तरसम्म राजनीतिक वर्चस्व बनायो र 25 वर्ष राज गर्न सफल भयो। तथापि तृणमूल स्तरमा हुने पक्षपाती र राजनैतिक सन्तासबाट आम मतदातालाई मुक्त राख्न वर्तमान सरकारको अडान र संकल्प भएको हुँदा सर्वाङ्गीण विकासमा हुने प्रभावमा राजनीतिकरण नहोस् भन्ने उद्देश्यले नगरपालिका र पञ्चायती ऐनलाई संशोधन गरिएको हो भन्ने मलाई लाग्दछ। भविष्यमा चुनिने जनप्रतिनिधिहरूले सत्ता र पार्टीको चाकरी गर्नुपर्ने बाध्यता अब रहेन। यसो हुँदा अब केवल जनप्रतिनिधिहरूमा उत्तरदायित्वको कुरा आउँदछ। सशक्त र जवाबदेही नभए जनताले कसैलाई छोड्ने छैनन्। कर्तव्यबोध आफैले गर्नुपर्नेछ। यही हेक्काले यो कानुन संशोधन गरिएको हो भन्ने मलाई लाग्दछ।
स्थानीय स्वशासन निकायमा भ्रष्टाचार हुँदैन भन्नु सरासर गलत हुनेछ, किनकि पञ्चायत पनि भिजिलेन्सको घेरामा परेको हामीले देखिसकेका छौँ। र सरकारको यो पहल तृणमूल स्तरका स्वशासनमा भ्रष्टाचारलाई रोक्नमा कतिसम्म सहायक सिद्ध हुनेछ?
यसमा फाइदा पनि छ, नोक्सान पनि। समग्रमा भन्नुपर्दा यस निर्णयले धनको कालोबजारी, भ्रष्टाचार, राजनैतिक हिंसामा भने अवश्य कम हुने अनुमान लाउन सकिन्छ।
नगरपालिकामा पार्षद मनोनित गर्ने प्रथा पनि हटाइएको छ र मनोनित गर्नुको अर्थ हो सत्तारूढ पार्टीको नजिकका व्यक्तिलाई नियुक्त गर्नु। यो प्रथा नहटेसम्म नगरपालिका अराजनैतिक हुन सक्दैन भन्ने सोच लिएर यस्तो पहल गरिएको हो कि अरू नै केही? तपाईलाई कस्तो लाग्छ?
नगरपालिकामा मनोनित पार्षद बनाउनु भनेको प्रत्यक्ष चुनावबाट आउनेहरूमाथि घात पुर्याउनु हो अनि अल्पसंख्यकहरूको नाममा राजनीतिक रोटी सेक्नु मात्र हो। अर्कोतिर सेतो भैँसी पाल्दा सरकार र राज्यलाई फाइदा होइन, नोक्सान भएको छ। पूर्व सरकारको गलत निर्णयलाई भने वर्तमान सरकारले सच्याएको छ। यो 73औं संविधान संशोधनको मर्यादा सहमत भएको अनुभव अब गर्न सकिन्छ। सरकारले राजनैतिक फाइदा नहेरेर संविधान सहमत काम गर्ने दृढ इच्छा शक्ति देखाएको छ। यस संशोधनले राज्यको कानुनको राज हुने र प्रत्यक्ष चुनावको महत्वलाई पुनः स्थापित गर्ने छ भन्ने मलाई लागेको छ।
एसडीएफ को टिकटमा चुनाव जितेर विधानसभामा प्रवेश गर्ने जम्मा 12 जना विधायकहरू दलबदल कानूनको घेरामा परेर अयोग्य हुने नहुने विषयमाथि विधानपालिकाको फैसला थाँतीमा रहेको हुँदा एक प्रकारका अन्यलताको स्थिति सृजना भएको थियो। तर विधानसभाको यस अधिवेशनमा यी 12 जना विधायकहरूलाई विधानपालिकाले हरियो झण्डा देखाएको छ। विधानसभा अध्यक्षले संविधानको 10औं अनुसूची अन्तर्गत आफ्नो अधिकारको प्रयोग गर्दै बीजेपीमा जाने 10 जना र एसकेएममा जाने 2 विधायकहरूको अर्जी पत्र स्वीकार्य छ भन्दै उनीहरू दलबदल कानूनको परिधिमा नपर्ने र अयोग्य घोषित नहुने कुरो स्पष्ट गरेका छन्। सोही अनुरूप बीजेपीमा जाने 10 जना विधायकहरूलाई विपक्षीय आसन अर्थात् अपोजिसन बेन्चमा राखिएको छ। यसअघि सदनको बैठक श्रद्धाञ्जली अर्पणबाट आरम्भ भयो। सदनले दिवंगत भएका पूर्व राष्ट्रपति प्रणब मुखर्जी र पहिलो महिला विधायक हेमलता छेत्रीको निधनमा शोक व्यक्त गर्यो। आफ्नो श्रद्धाञ्जली प्रस्तावमा मुख्यमन्त्री तथा सदनका नेता प्रेमसिंह तामाङले प्रणब मुखर्जी र हेमलता छेत्रीसितै कोभिडले निधन हुने पहिलो स्वास्थ्य योद्धा बसन्ती सुन्दास र कोभिडले देहान्त हुने सबैप्रति पनि श्रद्धाञ्जली अर्पण गरे। पछि अध्यक्ष एलबी दासले सदनको बैठक अनिश्चितकालका निम्ति स्थगित भएको घोषणा गरे।